भय नदेखाऊ मलाई तिम्रो नाङ्गो शरीर, स्वास्नी मानिसहरू कपडाभित्रै सुन्दर देखिन्छन्। चन्द्रगिरीबाट डुब्न लागेको घाम जस्तो समय बोकेर म तिम्रो उमेरको आवेगसँग, म तिम्रो उमेरको आगोसँग चल्न सक्दिनँ। मेरो प्राप्ति यहीँ र यति मात्र होइन, पुग्नुपर्ने ठाउँ धेरै पर छ। बाइरोडको माइलो स्टोन होइन म, मलाई एकै ठाउँमा रोक्ने कोसिस नगर। आकाश जत्तिकै छन् इच्छाहरू मेला, मलाई बग्न देऊ आफ्नै महत्वाकांक्षाहरूको सागरमा। तिम्रो आवेशात्मक चुम्बनले भन्दा मलाई अभावको थप्पडले बढी रन्थनाएको छ। तातोमा तिमीसँग चलेर सेलाउनु भन्दा म चिसोमा तिमीलाई सम्झेर न्यानो हुनुमा रमाउँछु। मसँग उमेरको आगो नै, मसँग उमेरको तातो नै नभएको कहाँ हो र? तर सबै आगो जलाउनको लागि मात्र हुँदैनन्। जल्नु र जलाउनुको प्राप्ति केवल खरानी हो, विनाश होइन। म आगोबाट नयाँ जीवन चाहन्छु। जीवनको शाश्वत सौन्दर्य तात्नु र सेलाउनुमा होइन, बलिरहनुमा छ, उज्यालो छरिरहनुमा छ। उमेरको आँधीबेरीमा ननिम्ने दियोलाई म जीवन भन्छु। वयसको बाढीले नबगाउने उज्यालोलाई म प्राप्ति मान्छु। काँचो शरीर होइन, मलाई तिम्रो मजबुत हृदय चाहिन्छ। भय नदेखाऊ मलाई तिम्रो नाङ्गो शरीर, स्वास्नी मानिसहरू कपडाभित्रै सुन्दर देखिन्छन्।
विश्वासको आँगनमा मुटु बनाएर माटो ढुकढुक्याउन थाल्यो र चलमलायो एउटा जीवन। युवा पुस्ताका चर्चित कवि तथा कथाकार मणि लोहनीको जन्म बुबा शिवशरण लोहनी र आमा गायत्रीका सुपुत्रका रूपमा शिवपुरी गाउँपालिका 8 काफलडाँडा नुवाकोटमा विक्रम सम्वत 2032 सालमा भएको हो। 3 दशकदेखि कथा, कविता, निबन्धको क्षेत्रमा सक्रिय मणि लोहनी पेसाले टेलिभिजन पत्रकार हुन्। उनको लेखन विधा कविता, कथा, निबन्ध, शोध, श्रव्य दृश्य उत्पादन र सञ्चार अनुसन्धान रहेको छ। उनी मान्छे मान्छे बीचका सम्बन्ध र त्यसमा आउने विचलनमाथि कलम चलाउन रुचाउँछन्। साथै मानिसका प्रेम र सम्बन्धमाथि कविता, कथा लेख्ने उनी पछिल्लो समय मृत्यु र त्यसपछिको महाशून्यतामाथि आफ्नो लेखनलाई केन्द्रित गरेका छन्। उनी प्रस्फुटन परिवार र कविता क्लबका संस्थापक हुन्। उनका कथा, कविता एक दर्जनभन्दा बढी विभिन्न विदेशी भाषाहरूमा अनुवाद भएका छन्। उनका कथा र निबन्ध विद्यालय स्तरमा समेत पढाइ भइरहेका छन्। उनका प्रकाशित कृतिहरू आन्दोलनले छटपटाएका कलमहरू, असहमतिका पाइलाहरू, मलामी साँझ, परास्त प्रेम, निर्वस्त्र मन, मृत्युको अघिल्तिर यतै कतै प्रकाशित छन् भने उनले प्रतिबिम्ब मासिक साहित्यिक पत्रिका, कदम त्रैमासिक साहित्यिक पत्रिका, रेयुकाई नेपालबाट प्रकाशित विभिन्न साहित्यिक स्मारिकाहरू, जुनको आतंक कविता संग्रह, शैली पुस्तिका, कान्तिपुर शैली पुस्तिकाहरूको समेत सम्पादन गरेका छन्। नेपाली साहित्यमा उनले गरेको योगदानको कदर स्वरूप युवा वर्ष मोती पुरस्कार, राष्ट्रिय कलाश्री युवा पुरस्कार, सर्वोत्कृष्ट कथा पुरस्कार, वनिता श्री व्यथित काव्य पुरस्कार, शशाङ्क कथा पुरस्कार लगायत एक दर्जन भन्दा बढी पुरस्कार र मान सम्मानहरूबाट पुरस्कृत र सम्मानित भएका छन्। उनी निरन्तर नेपाली भाषा साहित्यमा समर्पित भएर लागिरहेका छन्। आख्यान काव्य निबन्धमा कलम चलाइरह्यो। आख्यान काव्य निबन्धमा कलम चलाइरह्यो। नेपाली कला साहित्यमा समर्पित भइरह्यो। नेपाली कला साहित्यमा समर्पित भइरह्यो। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ कवि तथा साहित्यकार मणि लोहनी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत।
हस्, धन्यवाद।
यहाँ 3 दशकदेखि नेपाली साहित्यमा समर्पित हुनुहुन्छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस्।
अब साहित्यिक यात्रा चाहिँ कसरी सुरु भयो भन्दाखेरि विद्यालय जतिखेर म पढ्थेँ त्यतिखेरको समय भनेको कि खेलकुदको कारणले विद्यालयमा अलिकति चर्चामा आउन सकिन्छ कि चाहिँ लेखेर नै चर्चामा आउन सकिन्छ। अनि अब हामी निम्न मध्यमवर्गीय परिवारका मानिसहरू अनि खेलकुद यताउता भन्दा पनि अब यो लेख्न ओर्नमै मन लाग्ने, घरमा फेरि साहित्यिक माहौल पनि थियो, दाईहरू बुवाहरू अलिकति साहित्यप्रति अलिकति रुचि भएको कारणले साहित्यिक किताबहरू पनि हुने, अनि ती सबै चिजहरूले गर्दा अनि यसो स्कुलमा विद्यालयमा नै कविता प्रतियोगिताहरूमा कविता लेख्दा लेख्दै त्यसरी साहित्यमा लागि होला सुरुमा चाहिँ। अनि पछि चाहिँ साहित्यिक पत्रिकाहरू पढ्न थालेर अनि अलिकति साहित्यको बारेमा बुझ्न थालेर पनि हुनसक्ला, पछि चाहिँ त्यसरी भयो। तर सुरुमा त त्यो प्रतियोगितामा भाग लिन्छु भनेरै कविता लेखिया होला, त्यसरी नै लेखेको।
त्यसरी सुरु गर्नुभयो। त्यसपछि यहाँले सुरुमा जब कविता लेख्न थाल्नुभयो, यहाँले चाहिँ प्रेम, जीवन अनि मानिसका सम्बन्धहरू बारेमा लेख्नुहुन्थ्यो। उमेरसँगै गएपछि फेरि पछि आएर मृत्यु र समयतिर अलिकति लहसिनु भयो। त्यसभन्दा पछिल्लो समय चाहिँ मृत्यु, महाशून्यता र रहस्यबारे लेख्दै हुनुहुन्छ। यो चाहिँ समयको कारणले हो कि कसरी त्यो विषयहरू चाहिँ फरक फरक हुँदै आए?
जस्तो जतिखेर अब प्रेम अथवा जिन्दगीसँग सम्बन्धित कविताहरू अहिले पनि लेखिन्छ, नलेख्ने होइन। कविता त्यतिखेर त्यसमा अलिक बढी लेखेँ। मेरो जस्तो मलामी साँझ अथवा यो परास्त प्रेम भन्ने किताबहरूमा चाहिँ प्रेमसँग सम्बन्धित बढी कविताहरू होइन त्यस्ता छन्, त्यस्ता कथाहरू पनि छन्। अनि अब त्यतिखेर त्यो उमेरले पनि होला, जिन्दगीको भोगाई अथवा बुझ्ने क्रममा जिन्दगीको सुरुमा त मान्छेलाई सबै चिजभन्दा पहिला प्रेमले नै छुन्छ नि, जिन्दगीले नै छुन्छ, त्यही कुराहरू लेख्दै गएँ। अनि जब पछि आफ्नै उमेरका, आफ्नै उमेरभन्दा अलिकति माथिका अथवा आफूभन्दा कलिला मान्छेहरूको पनि मृत्यु भइरहेको, अनि त्यसपछि उनीहरूको कति सपनाहरू चाहिँ अधुरो रहन्छ नि। एउटा मानिस मर्दाखेरि एउटा मानिस मात्रै मर्दैन, उसँग उसका सपनाहरू, उसका रहरहरू, उसका इच्छाहरू पनि मरिरहेको हुन्छ। अनि ती मानिसहरू मरेपछि उसका सपनाहरू के हुन्छन् अथवा ऊ मरिसकेपछि उसको आत्मा कहाँ जान्छ, यस्ता कुरामा अलिअलि चासो लाग्न थाल्यो। त्यसपछि यो अलिकति तन्त्रका कुराहरू, अलिकति आध्यात्मका कुराहरू, अनि अलिकति चाहिँ मान्छेको मृत्युपछिको यो महाशून्यता कहाँसम्म पुग्छ, मान्छेको आत्मा कहाँसम्म जान्छ भन्ने कुराहरू अलिअलि पढ्न थालेपछि चाहिँ त्यो पनि अलिकति लेख्नुपर्छ कि जस्तो लागेर अलिअलि लेख्न खोजिरहेको मात्र, त्यसमा त्यस्तो पर्फेक्टली लेखेको छैन, तर लेख्ने प्रयास चाहिँ मेरो जारी छ।
जे होस्, अब महाशून्यता, मृत्यु र महाशून्यता होइन, त्यसको रहस्यबारे मान्छेहरूलाई चाहिँ बढी चासोको विषय हुन्छ नि होइन। मान्छे मरेपछि के हुन्छ, कसो हुन्छ भन्ने मान्छेलाई एउटा कौतूहलता पनि भइरहेको हुन्छ। अनि त्यो भएर त्योतिर तपाईँले लेख्न थाल्दाखेरि, तपाईँका कुराहरू पढ्दाखेरि कतिपयमा त्यो कुराहरू पनि भेटिन्छ। त्यो भएर त्यो कुरातिर लाग्नको लागि चाहिँ त्यो मृत्युले नै तपाईँलाई त्यतातिर लाग्न प्रेरित गर्यो।
जस्तो मानिसको अन्तिम सत्य त मृत्यु हो नि त, हरेक मानिस जन्मिएपछि मर्छ नै।
हजुर,
तर पनि हामीमा यो मृत्युको चेतना अथवा मृत्युको ज्ञान अथवा मृत्युको अभ्यास भनौँ, एक किसिमको अभ्यासै हो। जिन्दगी बाँच्ने भने चाहिँ मृत्युलाई पर्खिने नै हो अन्ततः। त्यो बुझ्नलाई अलिक कठिन होला, बुझ्नलाई नराम्रो बुझिएला, नराम्रो सुनिएला, तर सत्य के हो भने हरेक मानिसको जिन्दगी भनेको मृत्युको पर्खाइ नै हो। तर त्यो बिचमा तपाईँले त्यो जिन्दगीलाई कसरी बाँच्नुभयो, कति उम्दा किसिमले बाँच्नुभयो, कति आनन्दमा बाँच्नुभयो भन्ने कुराले मानिराख्छ। त्यस कारणले जिन्दगी बाँच्ने हो र हरेक मानिसलाई मृत्यु हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि उसमा कति नचाहिने घमण्डहरू, मानौ कि म त कहिल्यै मर्दिनँ जस्तो नि उसको व्यवहार देखिन्छ नि, त्योबाट चाहिँ मान्छेलाई अलिकति सच्चिनु पर्ला।
मर्दैन।
किनकि हरेक मानिसको अन्तिम गन्तव्य मृत्यु हो। बाँचुन्जेल आनन्दले बाँचौँ, आफू पनि बाँचौँ र अरूलाई पनि बाँच्ने वातावरण बनाइदिउँ, त्यो कुरा चाहिँ मान्छेले बुझोस् भन्ने मेरो त्यो पछिल्लो मेरो कथा कविताहरूमा त्यो कुरालाई चाहिँ मैले चाहना राखेको छु। कम्तीमा त्यति चाहिँ मान्छेले बुझ्दोस् भन्ने नै हो।
त्यति बुझ्यो भने सरल हुन्छ मान्छेको जीवन।
धेरै सरल हुन्छ।
अनि त्यसले कारणले गर्दा मान्छेको जीवनलाई एउटा सरल हुनको लागि पनि त्यतातिर एउटा लेखकले पनि त्यो पाटो पनि छुनुपर्छ जस्तो लाग्यो यहाँलाई।
जस्तो अब लेखकको जिम्मेवारी दायित्व त धेरै होला, धेरै नै छन् होला। त्यो सबै दायित्व जिम्मेवारी म कति वहन गर्न सक्छु त्यो मलाई थाहा छैन। तर म आफूले चाहिँ सुरुमा जसरी कविता लेख्न थालेँ, के के न हुन्छ, परिवर्तन हुन्छ भनेर कविता लेखेकै होइन होइन। सुरुमा चर्चामा आउला, दुई चारजनाले चिन्लान् भनेर कविता लेखियो। लेख्दै गएपछि कविताको गम्भीरता बुझियो, कविताको माने बुझियो, यसले जिन्दगीमा धेरै ठुलो अर्थ राख्छ, असर राख्छ भन्ने कुराहरू बुझियो। अनि त्यसपछि प्रेम जीवन हुँदै मृत्युसम्म आइपुग्दा चाहिँ मानिसलाई कम्तीमा मृत्युको चेतना चाहिँ हुनुपर्छ, मृत्युको ज्ञान चाहिँ हुनुपर्छ। हरेक पल म मर्दैछु अथवा मर्नुपर्छ भन्ने चेतना बाँकी रह्यो भने उसमा अनावश्यक घमण्ड रहँदैन, अनावश्यक स्वार्थ रहँदैन र सहयोगी हुन्छ, मान्छे विनम्र हुन्छ, मान्छेमा करुणा जाग्छ भन्ने लाग्छ। त्यस कारणले लेखिरहेको छु।
यहाँ चाहिँ टेलिभिजन पत्रकार पनि हुनुहुन्छ। यहाँले चाहिँ विभिन्न किसिमका साहित्यिक कार्यक्रमहरूको निर्देशन पनि गर्नुभएको छ, वृत्तचित्रहरू पनि बनाउनु भएको छ। त्यो पत्रकारिताले साहित्य लेखनलाई कतिको सहयोग पुर्याउने रहेछ?
सजिलै हुन्छ। जस्तो एज अ पत्रकार चाहिँ कस्तो हुन्छ भने धेरै ठाउँमा पुगिन्छ, धेरै ठाउँमा देखिन्छ, ती चिजहरू हामी हतारमा चाहिँ समाचार बनाइहाल्छौँ, प्रसारण गरिहाल्छौँ। तर कति चिजहरू समाचारमा समेटिँदैन, ती चिजहरूलाई कथा कवितामा लेख्दाखेरि सहज पनि हुन्छ। मान्छेको समाज बुझ्नलाई, मान्छेको जीवन बुझ्नलाई, समाज बुझ्नलाई, देशको परिस्थिति बुझ्नलाई पत्रकारिताले सहयोगै पनि गर्छ। र मलाई चाहिँ अब पत्रकारिताको कारणले र विशेष गरी टेलिभिजनमै आबद्ध भएको कारणले चाहिँ अलिक सजिलो पनि भएको छ। दृश्यहरूमा हामी देखाउने चिजहरू सबै चिज देखाउन सक्दैनौँ, सबै फुटेजहरू उपलब्ध हुँदैनन्। अनि त्यो फुटेज उपलब्ध नभएको अथवा बाइटहरूमा बचाउन नसकेको चिजहरू चाहिँ फिल भइरहेको हुन्छ नि त। त्यो चिज कसरी व्यक्त गर्ने भन्दाखेरि पछि कथा कविताबाट व्यक्त गर्न सकिन्छ। अनि त्यस कारणले मलाई चाहिँ व्यक्तिगत रूपमा पत्रकारितामा रहँदाखेरि साहित्यमा सजिलो भएको छ।
यहाँ चाहिँ लेखक हुनुहुन्छ, कवि हुनुहुन्छ, कथाकार हुनुहुन्छ, निबन्धकार हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, भनौँ न एउटा पत्रकारिताको क्षेत्रमा पनि हुनुहुन्छ। यी सबैभन्दा तपाईँलाई एकदम मनपर्ने कुरा चाहिँ के हो?
अब गर्दाखेरि सबै गरियो होइन, गरिरहेको पनि छु। पत्रकार त अब नभने पनि सबैले भनिहाल्छन्, कामै त्यही गरे होइन 20 वर्ष 25 वर्षदेखि। तर मलाई मानिसहरूले भन्दाखेरि चाहिँ यो राम्रै कवि हो अथवा राम्रो मान्छे हो भनेर चिन्दै पुग्छ, त्योभन्दा बढ्ता लोभ छैन। मान्छेको रूपमा असल मान्छे थियो यो भनेर चिन्यो भने सबैले त्यो हुन्छ। अनि चर्चै गर्नुपर्दा, विशेषणै दिनुपर्दा चाहिँ कवि नै भनिदियोस् भन्ने लाग्छ, किनकि कवितामा म आफूलाई अलिक बढी सहज फिल गर्छु। लेख्न त कथा लेखेँ, निबन्धहरू लेखेको छु होइन, केही बाल साहित्यको सिर्जनाहरू पनि छन्, अरू विधाहरूमा पनि केही थोर बहुत लेखेको छु होला। तर मलाई कवितामा जसरी आफूलाई व्यक्त गर्दा जुन सजिलो लाग्छ, कविता लेखिरहँदा जुन आनन्द महसुस हुन्छ, त्यो अरू विधामा अझ पाइसकेको छैन मैले। र मलाई चाहिँ कता कता म कवि नै हो भन्ने लाग्छ म आफूलाई, र मान्छेहरूले पनि कवि नै भनिदियोस् भन्ने लाग्छ।
अहिलेको कविताको केन्द्रीय स्वर चाहिँ कतातिर गइरहेछ, कस्तो छ जस्तो लाग्छ?
अहिले यो समय नै अलिकति कस्तो छ भने, हुन त हरेक समय परिवर्तनशील हो, समय परिवर्तन हुँदै जान्छ, तर अहिले चाहिँ गम्भीरता कम र हामी भाइरल हुने बेलामा लागिरहेको छौँ क्या हरेक चिज होइन। समाचारको कुरा गर्नुहोस्, नेताहरूको बोलीको कुरा गर्नुहोस्, समाजका अरू ठुल्ठुला मानिसहरूको कुरा गर्नुहोस्, सबै मान्छे अहिले चर्चामा, तत्काल चर्चामा आउनुको लागि मात्रै काम गरिरहेको जस्तो देखिन्छ क्या कति ठाउँमा। अनि सिर्जनामा, साहित्यमा पनि त्यही भइरहेछ। मान्छे आजको आजै रातारात चर्चित हुनको लागि लेखिरहेका छन्, तर साहित्य अलिक गम्भीर विषय पनि हो। यसमा गम्भीरतामा साथ काम भइरहेको पनि छ, नभएको होइन, तर चर्चा चाहिँ फेरि त्यही भाइरलवालाहरूको चर्चा बढी भइरहेछ। अब कविताको केन्द्रीय स्वरको कुरा गर्दा नेपाली कविता कमजोर चाहिँ छैन। नेपाली कवितामा विभिन्न प्रयोगहरू भएका छन्, विभिन्न कामहरू भएका छन्, एक से एक राम्रा कविहरू पनि छन्। तर कहिलेकाहीँ लाग्छ त्यही कविहरू पनि सानोतिनो भाइरल हुने लोभमा चाहिँ लगिरहेछन् कि भने जस्तो पनि लाग्ने होइन। तर अब यो समय हो, समयले बिस्तारै फेरि सबैलाई नचाहिने चिजहरू बिस्तारै आफै बगेर जान्छ र राम्रो चिज रहन्छ नै अन्ततः, त्यस्तो हुन्छ।
हाम्रो लेखनको अहिलेको यो बदलिँदो परिस्थिति भनौँ न, अहिले तपाईँले भन्नुभयो यस्तो भएको छ, भाइरलको लागि चर्चाको लागि मान्छेहरू जे कुरा पनि बुझ्दै नबुझे एकदम अध्ययन मनन केही पनि नगरिकन एउटा कुरा अरूले भनिदियो भने आफूले त्यसलाई अध्ययन पनि गर्न चाहँदैनन् होइन। उसले भनेछ मैले पनि त्यही भन्नुपर्छ भनेर त्यतिकै पछि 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 लागेर कुद्ने एउटा जमातहरू पनि देखिन्छ होइन। त्यसमा चाहिँ एउटा सजग भएर लेख्ने एउटा लेखकले कस्तो किसिमको धार समाउनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, कस्तो विषयवस्तुहरू लेख्नुपर्छ जस्तो लाग्छ?
लेखनको विषयवस्तुको कुरा गर्दा चाहिँ मान्छेको जीवन, मान्छेको स्वभाव, मान्छे नै हो लेखनको मेन विषय। र अझ विशेष सकिन्छ भने समाज र करुणा, मान्छेको भित्र रहेको करुणा र समाजमाथि केन्द्रित भएर रचना लेख्नुपर्छ भन्ने लाग्छ। अनि एउटा लेखक हुनको लागि चाहिँ अध्ययन अनिवार्य नै छ। नपढी कोही पनि लेखक हुन सक्दैन। उसले किताब पढ्न सक्छ, समाज पढ्न सक्छ, समय पढ्न सक्छ होइन, तर अध्ययनशील चाहिँ ऊ हुनुपर्छ। अनि हजुरले सुरुमा भने जस्तै कति मानिसहरू बुझ्दै नबुझी एउटाले भनेको कुराको पछि लाग्छन् भने त्यो मानवीय स्वभाव हो। धेरै मानिसहरूमा अध्ययनको कमी छ। अध्ययन नगरेका मान्छेहरू आफूलाई पनि रहर त लाग्छ नि त, हरेक मानिसलाई रहर लाग्नु त पायो नि त होइन। त्यही अर्थमा उसले आफूलाई चर्चामा आउनलाई जे पनि गर्छ होइन, त्यो अर्थमा गरे। तर एज अ लेखक, एउटा लेखक हुने हो भने चाहिँ उसले कम्तीमा पनि अध्ययन गर्नै पर्यो। त्यो अध्ययन किताबको मात्र नभएर समाज, जीवन, समय होइन, अहिलेको विश्व साहित्य सबै अध्ययन चाहिँ गरेको हुनु पर्यो उसले। त्यति गर्यो भने एउटा लेखकलाई धेरै सजिलो हुन्छ लेख्नको लागि, आफ्नो मनका कुरा व्यक्त गर्नको लागि चाहिँ सजिलो हुन्छ।
यहाँ चाहिँ यहाँको कथा मैले चाहिँ इजरायलमा हुँदाखेरि पढेको थिएँ, निर्वस्त्र मन। त्यसले यति धेरै छ कि त्यो बेलादेखि नै म यहाँको लेखनको चाहिँ एउटा फ्यान बनेको छु होइन। त्यतिखेर चाहिँ यहाँले यति राम्रो, त्यतिखेरदेखिको भनौँ न त्यो बेलादेखि अहिलेसम्म लेख्दाखेरि यहाँले अलिकति फरकपन पनि ल्याउनु भयो होला लेखनमा, तर पनि त्यो बेलाको त्यो लेखनले एउटा प्रभाव हुन्छ नि, त्यो प्रभाव छोड्ने खालको यहाँले लेख्नुहुन्छ। अहिले चाहिँ दिन नै जस्तो चाहिँ किताबहरू भइरहेका छन्। अहिले चाहिँ पठन संस्कृतिको चाहिँ कस्तो विकास भएको पाउनु भएको छ?
अब प्रकाशक साथीहरूको कुरा सुन्ने हो भने चाहिँ किताब बिक्ने क्रम चाहिँ बढेको छ होइन। जस्तो त्यो चाहिँ खास कारण के हो भने साक्षरता दर पनि त बढेको छ नि। पहिला आजभन्दा 20 वर्ष अगाडि नेपालमा जति मानिस अध्ययन गर्न सक्थे त्योभन्दा बढी अहिले साक्षरता दर बढेको छ। मान्छे पढ्ने स्वभाव त बढेको नै छ। तर अझै पनि हामी कहाँ अरू ठाउँमा जस्तो साहित्यको किताब बिकिहाल्ने अवस्था चाहिँ छैन होइन। निकालेको किताबहरू, धेरै किताबहरू अझै पनि बिक्दैन। अध्ययन गर्ने क्रम चाहिँ बढाएको छ, पठन संस्कृति चाहिँ बढाएको छ भन्छु, तर त्यो बढ्दा बढ्दै पनि साहित्यकै किताब पढ्ने क्रममा चाहिँ अझै पनि खासै विकास भए जस्तो लाग्दैन। कति ठाउँमा त्यो गाह्रो छ। त्यसको लागि चाहिँ हामी लेखक कवि पनि सचेत हुनुपर्छ होला। म जे मन लाग्छ त्यही लेख्छु, जसरी हुन्छ त्यसरी लेख्छु, छापिहाल्छु, बिकिहाल्छ भनेर सोच्नुभन्दा पनि अब अलिकति राम्रो लेखौँ होइन, अलिकति राम्रै दिउँ। मान्छेको तपाईँलाई भन्नुभयो जस्तै मान्छेको मनमै बस्ने चिज लेख्नु पऱ्यो नि त। किताब आछ भनेर किताब बलजफ्ती पढ्ने होइन नि त मान्छेले। मेरो मनमा छोएन भने म त पढ्न सक्दिनँ होइन। किताब आछ ल फलानु किताब हो भनेर बाध्य छैन नि त अहिले। अनि फेरि पहिलाको जस्तो समय पनि छैन। मनोरञ्जनको लागि चाहिँ धेरै विधाहरू छन्। किताबै पढेर बस्नु पर्दैन मान्छेहरू। अहिले किताबभन्दा राम्रा राम्रा फिल्महरू बनिरहेछन्, किताबभन्दा राम्रो राम्रो नाटकहरू प्रदर्शन भइरहेको हुन्छ होइन। त्यही चिज हेरेर पनि मान्छेले समाज बुझ्न सक्छ, विश्वको समयलाई बुझ्न सक्छ। त्यस कारण किताबकै भर पर्नु पर्दैन अहिले पहिलाको जस्तो। गीतैहरू पनि एउटा राम्रो गीत चाहिँ पुरै भिजुअल हेर्नु भने तपाईँले एउटा उपन्यास पढायो भन्दा बढी आनन्द आउने गीतहरू पनि बनाएका छन् नि। त्यस कारणले अब प्रतिस्पर्धा पनि बढी छ, त्यस कारणले राम्रै लेख्नुपर्छ र मन जित्ने नै लेख्नुपर्छ, त्यसो गर्यो भने बिक्छ।
विश्व साहित्यमा हामी कहाँनिर छौँ जस्तो लाग्छ? हाम्रो नेपाली साहित्य कहाँनिर छ?
अब त्यो त हामी त्यति कमजोर चाहिँ छैनौँ। देवकोटाकै पालामा होइन, देवकोटामा कवि लक्ष्मीप्रसाद देवकोटाले नै रुसमा गएर एउटा दिएको भाषण अहिलेसम्म चर्चित छ। भनेपछि त्यतिखेरदेखि नै हामी मजबुत थियौँ साहित्यमा चाहिँ। तर हामी कहाँ समस्या विश्व साहित्यको स्तरमा हामी कमजोर छैनौँ जस्तो लाग्छ मलाई। तर हाम्रो सिर्जनालाई विश्व साहित्यमा पुर्याउनुको लागि अनुवाद चाहिँ राम्रो भइरहेको छैन। अहिले हामी कहाँ अहिले चिनजानको आधारमा अनुवाद हुने, एकाडेमीले पनि आफ्नो नजिकका मान्छेको मात्रै अनुवाद गरिदिने र जसले जिम्मा लिएको हो एकाडेमीले त नेपाली साहित्यका राम्रा चिजलाई विश्व साहित्यमा पुर्याउने काम गर्नुपर्ने हो नि, त्यो गरेको छैन। त्यस कारणले हाम्रो राम्रा रचनाहरू विश्व साहित्यसम्म पुग्न सकेका छैन। पुग्न नसकेको कारणले हामी अब कहाँनिर छौँ भनेर खोज्नुपर्ने अवस्था छ, नत्र हाम्रा रचनाहरूलाई पठाउने हो भने हामी कमजोर चाहिँ छैनौँ।
विश्व साहित्यमा पुर्याउनको लागि नेपालका प्रज्ञा प्रतिष्ठान लगायत कस कसले के के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
मेन काम त प्रज्ञा प्रतिष्ठानले गर्नु पर्यो, विश्वविद्यालयले गर्नु पर्यो, जस्तो उनीहरूको त जिम्मेवारीभित्र पर्छ नि। तर निजी क्षेत्रबाट केही कामहरू भएका छन् होइन, निजी क्षेत्रले चाहिँ राम्रो राम्रो कामहरू गरेको छ। त्यही निजी क्षेत्रले गरेको कामकै आधारमा आजसम्म हामी विश्व साहित्यमा थोर बहुत हामीले आफ्नो उपस्थिति देखाउन सकेका छौँ जस्तो पनि लाग्छ। तर एकाडेमीले चाहिँ कम्तीमा दलगत स्वार्थबाट माथि उठेर प्राज्ञहरूले, जो अहिले प्राज्ञहरू हुनुहुन्छ अथवा उहाँहरूले चाहिँ कम्तीमा दलीय सोचबाट माथि उठेर सबै सिर्जनालाई समान र राम्रो सिर्जनालाई महत्त्व दिनुभयो भने र अनुवाद गर्नुभयो भने चाहिँ त्यो चाहिँ अझै राम्रो काम हो। किनकि एकाडेमीले गरेको अनुवादले बजार अथवा विश्व बजारमा आफ्नो उपस्थिति देखाउन सजिलो पनि हुन्छ। त्यस कारण त्यो काम चाहिँ गर्दै हुन्थ्यो भन्ने लाग्छ।
यहाँका कथा कविता पनि अनुवाद भए, विभिन्न भाषाहरूमा चाहिँ अनुवाद भएका छन्। कहाँ कहाँ कस्तो कस्तो कुराहरू पाउनु भएको छ? तपाईँका अनुवाद भएका किताबहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
अब विशेष गरी त अङ्ग्रेजीमा चाहिँ अलिकति छिट्टै रेस्पोन्स पनि आउँछ। अङ्ग्रेजी चाहिँ केही केही भएका छन् र तिनीहरूको राम्रो रेस्पोन्स पनि पाएको छु। तर अङ्ग्रेजी बाहेकको भाषामा चाहिँ म बेङ्गलोर जाँदा त्यहाँ कन्नड भाषामा चाहिँ मेरो कविताहरू अनुवाद भएको र त्यहाँ चाहिँ राम्रो रेस्पोन्स पाएको चाहिँ छु मैले। त्यो बाहेक अरू जापानिज, कोरियनहरूको चाहिँ अब उहाँहरूले कता पढ्नुभयो होला, के गर्नुभयो होला, म आफूले त्यति अनुभव गर्नु पाएको छैन। हिन्दीको राम्रो अनुभव पाएको छु, हिन्दीमा अनुवाद भएको चिजहरूको रेस्पोन्स अलिक बढी पाएको छु। अनि त्यसपछि
भनेपछि तपाईँका थुप्रै भाषामा भएका छन्।
भएको छन्, 12-13वटा भाषाभन्दा बढी भाषामा भएको छ विदेशी भाषाहरूमा। अनि तिनीहरूबाट मैले विशेष गरी भारतबाट चाहिँ अलिक राम्रो रेस्पोन्स पाएको छु अनि अङ्ग्रेजीको चाहिँ राम्रो रेस्पोन्स पाएको छु। अरू चाहिँ अब इजरायलबाट पनि निक्लिएको छ, फिलिपिन्सको भाषाबाट पनि निक्लिएको छ, जापानिजमा निक्लिएको छ, कोरियनमा निक्लिएको छ होइन। अब त्यहाँ चाहिँ कस्तो भयो अब मैले त्यो हजुर कुनै व्यक्तिहरूले कुनै संस्थाले, जस्तो बङ्गलादेशकै साथीहरूले पनि बङ्गलादेशमै अनुवाद गरिदिनु भएको छ होइन, त्यो भएको छ।
त्यो एउटा व्यक्तिगत रूपमा हो कि कुनै सङ्घ संस्थाले गरिदिएको हुन् कि?
तर त्यो कस्तो रेस्पोन्स पाएको छु मैले त्यस्तो अब मलाई डाइरेक्ट कसैबाट आएको छैन।
जे होस्, तपाईँको व्यक्तिगत तवरबाट आफ्नै प्रयासमा त्यो अनुवाद भएका हुन्।
मेरो प्रयासमा भन्दा पनि जस्तो त्यस्तो होइन, म आफैले प्रयास गरेर त कसरी सक्थेँ र होइन, तर विभिन्न भाषामा काम गरिरहेका साथीहरूले अङ्ग्रेजीमा अनुवाद गर्नुभएको छ। अङ्ग्रेजीमा अनुवाद भएको चिज चाहिँ विभिन्न भाषामा अनुवाद भएका छन्। जस्तो कन्नड भाषामा भएको पनि अङ्ग्रेजीबाटै अनुवाद भएको हो, जापानिजमा भएको पनि अङ्ग्रेजीबाटै अनुवाद भएको हो, हिन्दीमा चाहिँ सिधै नेपालीबाट अनुवाद भएका छन्, अनि बङ्गलादेशमा भएको पनि अङ्ग्रेजीबाटै अनुवाद भएको हो। अङ्ग्रेजीमा अनुवाद भएका चिजहरूलाई विभिन्न ठाउँका साथीहरूले अथवा विभिन्न यहीँ हाम्रा केही साथीहरू हुनुहुन्छ, सुमनजी, केशवजी जस्ता मान्छेहरू, उहाँहरूले विभिन्न विदेशी पत्र पत्रिकाहरूमा काम गर्नुहुन्छ अनि त्यस अन्तर्गत विभिन्न ठाउँमा गएको छ।
आफूले लेखेका कुरा होइन विद्यालयहरूमा पढाइ हुँदा कस्तो अनुभव गर्नुहुन्छ?
रमाइलो लाग्छ त्यो त होइन, खुसी नै लाग्छ। तर त्योभन्दा बढी खुसी चाहिँ कहिलेकाहीँ भेट हुन्छ बच्चाहरू, अनि ती बच्चाहरूले रेस्पोन्स गर्दा चाहिँ रमाइलो लाग्छ। अनि जस्तो हामी चाहिँ त्यस्तो हुन्छ, अहिले पनि त्यस्ता बच्चा हुन्छन् जस्तो लाग्दैन थियो मलाई होइन। हामी चाहिँ तुलसी दिवसको कविता पढेर हुर्केको स्कुलमा, अनि तुलसी दिवसलाई भेट्दाखेरि कस्तो खुसी लाग्थ्यो, क्षेत्रप्रताप दाईको कविताहरू पढेर हुर्केको, अनि उहाँको कविताहरू पढ्दाखेरि कस्तो भेट्दाखेरि उहाँलाई भेट्दाखेरि एकदम खुसी लाग्थ्यो। त्यस्तै नै अहिले पनि केही बच्चाहरू चाहिँ विद्यालयको कार्यक्रमहरूमा जाँदा अथवा कुनै पार्टीमै पनि, अस्ति एउटा पार्टीमा मैले एकजना बच्चा भेटेँ, उसले मेरो कथा पढेर रहेछ 5 कक्षामा, अनि त्यही मान्छे हो यो लेख्ने मान्छे भनेर उसको मम्मीले चिनाइदिँदा ऊ कस्तो खुसी भएर फोटो खिचेर होइन, एक किसिमको रमाइलो फिल हुने मजै लाग्छ।
जे होस्, आफूले लेखेका कुराहरू एउटा विद्यालयमा पढाइ हुँदाखेरि एउटा गौरवको कुरा पनि विषय पनि भयो।
गौरव पनि हो, राम्रै पनि हो, ठिकै पनि हो, त्यो राम्रै कुरा हो।
हजुर हजुर। अनि समाज र साहित्यको सम्बन्ध कस्तो पाउनु भएको छ यहाँले?
समाज र साहित्य त अब जस्तो साहित्यमा चाहिँ गर्नुपर्ने चाहिँ समाजमा जे छ त्यही देखाउनु पर्ने हो भन्ने लाग्छ मलाई। अनि त्यसो भनिरहँदा पनि अलिकति हामीले साहित्यबाट चाहिँ समाजलाई अलिकति गाइडेन्स पनि गर्ने होला। जस्तो समाज एकदम विध्वंस छ अथवा समाजमा अप्ठ्यारो छ, नराम्रो छ भने त्यही नराम्रो मात्रै लेख्ने होइन होला, त्यसको समाधान चाहिँ यो हो है भन्ने टाइपले पनि लेख्नुपर्छ होला। त्यसैको लागि प्रयास गर्नुपर्छ। साहित्य चाहिँ समाज बिना त साहित्य सम्भवै छैन। त्यही समाजको लागि रुचिकर हुनको लागि र त्यही समाजलाई रूपान्तरण गर्नको लागि नै लेख्ने हो र त्यस कारणले समाज र साहित्यको सम्बन्ध त एकदम नजिक र एकदम राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई।
अनि साहित्य र राजनीतिको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ?
त्यो जस्तो विश्व राजनीतिमा चाहिँ अधिकांश राजनीतिज्ञहरू साहित्य पढ्छन्, उनीहरूले संसदमा भाषण गर्दाखेरि नै केही कविहरूको कविताहरू उद्धृत गर्छन् होइन, केही लेखकका रचनाहरू उद्धृत गरेर पढ्छन्, त्यहाँबाट उनीहरू सिक्छन् पनि, सत्तामा पुग्याला केही लेखकहरूसँग भेटघाट गर्छन्, उनीहरूसँग सल्लाह लिन्छन्। हामी कहाँ चाहिँ त्यो परिपाटी अलिक कम छ। हाम्रा पनि रचनाहरूलाई संसदका सांसदहरूले पढ्ने बुझ्ने, राजनीतिकहरूले पढ्ने बुझ्ने, अनि मुखले चाहिँ ठिक्क पार्ने तर व्यवहारमा काम नगर्ने भन्दा पनि लेखक कविलाई सम्मान गर्ने परिपाटीको विकास चाहिँ राजनीतिकबाटै हुन्छ। त्यो चाहिँ गर्दै हुन्थ्यो। नेपाल प्रज्ञा प्रतिष्ठान, संस्कृति मन्त्रालय अन्तर्गत विभिन्न पुरस्कारहरू छन्, कम्तीमा राम्रो लेखकलाई पुरस्कार दिने परिपाटी बनाइदिए हुन्थ्यो। दलभन्दा पनि लेखकलाई चाहिँ दिन थाल्यो भने, ती कामहरू गऱ्यो भने लेखकको सम्मान हुँदै जान्छ, राम्रो लेख्नेहरू उत्साहित हुँदै जान्छन्। त्यो परिपाटी चाहिँ बन्नुपर्छ र त्यसको लागि राजनीतिज्ञहरूको ठुलो हात हुन्छ।
यहाँको जिन्दगीको यात्रामा नेपाली साहित्यले भनौँ न तपाईँलाई चाहिँ कस्तो कतिसम्म पुर्यायो भन्ने कस्तो अनुभव गर्नु?
त्यो त काहीँ पुर्याएको छैन, त्यस्तो धेरै पुर्याउँछ भन्ने लोभले पनि होइन। लेखकले जस्तो लेखकले चाहिँ मलाई मैले के पाएँ भन्दा पनि मैले के दिएँ भनेर सोच्नुपर्छ होला जस्तो लाग्छ। काहीँ पुग्ने भन्दा पनि आनन्द नै हो। जस्तो तपाईँले आफ्नो मनमा लागेका कुरालाई सहज रूपमा व्यक्त गर्नुभयो र तपाईँले व्यक्त गरेका ती कुराहरू कसैले रुचि साथ पढिदिए भने त्यो आफूमा ठुलो खुसीको कुरा हो र अझ त्यसले समाज रूपान्तरणमा पनि केही महत्त्व योगदान गर्यो भने त अझ राम्रो कुरा भयो। त्यस कारणले के किन पाउँछु भन्दा पनि आफूलाई एक किसिमको साधनारत पनि बनाउन सक्यो नि त। जिन्दगीमा धेरै चिजहरू छ मान्छेहरू, किनकि यो जिन्दगी त मैले सुरुमै भनिहालेँ मृत्युको पर्खाइ नै हो। बाँचुन्जेल आनन्दित भएर बाँचिन्न हो। बाँचुन्जेल आनन्दित हुनलाई के गर्ने त भन्दाखेरि मैले लेखेँ, लेखेर मलाई सजिलो भएको छ होला, त्यस्तै कसैले अरू थोक गरेर सजिलो भएको होला। जस्तो सजिलो चाहिँ बनाउनु पर्यो जिन्दगीलाई र सजिलो बनाउने क्रममै लेख्ने हो। त्यस कारणले म खुसी नै छु लेखनबाट।
यहाँको यो मलामी साँझ होइन, त्यो कविताको शीर्षक चाहिँ कसरी जुर्यो?
त्यो चाहिँ अब यस्तो हो, अब अहिले त धेरै व्यस्तताहरू भएर धेरै समय रहँदैन। कुनै बेला चाहिँ एकदमै समय हुँदाखेरि चाहिँ म साँझमा चाहिँ पशुपति गएर बस्ने मलाई एकदमै रहर लाग्थ्यो। इभिनिङ साँझमा पशुपति गएर बस्ने अनि त्यहाँ मलामी त्यो लासहरू जलाइरहेको, अनि हरेक दिन फरक फरक मलामीहरू आउने, हरेक फरक लासहरू आउने, अनि त्यसबाट एकदमै एक किसिमको कस्तो भने त्यो घमण्ड कम गर्नलाई चाहिँ त्यो एकदम ठुलो अभ्यास हो, साधना हो क्या। विपश्यना, तपाईँ विपश्यना गरिरहनु पर्दैन, ध्यान गरिरहनु पर्दैन क्या। तपाईँ साँझमा एकछिन पशुपति गएर बस्नुभयो भने जिन्दगीका धेरै भ्यालुहरूलाई, मूल्यहरूलाई बुझ्न सक्नुहुन्छ तपाईँले। अनि त्यो क्रममा त्यहाँ बस्दा बस्दै त्यो मलामी साँझ इभिनिङमा त्यहाँ जाँदा मलाई त्यो मन परिरहेको थियो शीर्षक, अनि त्यसमा एउटा कविता लेखेको थिएँ। त्यो कविता त्यतिखेर छापिँदाखेरि अनि मान्छेले रुचाए, अनि पछि किताबको नाम पनि त्यहीँबाट राखौँ भनेर अनि त्यसरी राखेको।
यहाँको निर्वस्त्र मन, मन त अब निर्वस्त्रै हुन्छ होइन, तर हामीले बाहिरी आवरण छोपेको भए पनि होइन मनलाई त छोप्न सक्दैनौँ, मन कहिले कहाँ कहिले कहाँ पुगिरहेको हुन्छ। त्यो हिसाबले हो कि कसरी राख्नुभयो त्यो शीर्षक चाहिँ?
निर्वस्त्र मन चाहिँ जस्तो मानिसको हामी पहिरनको मात्रै होइन, जस्तो धेरै चिजहरूले हामीले आफूलाई छोपिरहेको हुन्छौँ, मनै पनि छोपेर हिँड्छौँ। तपाईँको मनमा जे छ त्यो बताउनै सक्नुहुन्न। तपाईँ बताउनु भयो भने तपाईँलाई अहिले हेर्ने दृष्टिकोणै फरक पर्छ मान्छेको, होइन? त्यस कारणले मनलाई त छोप्ने नै खोज्छन्, तर साँचो रूपमा मनलाई नछोपी अगाडि बढ्ने हो भने चाहिँ साँच्चीकै अर्कै छ क्या मान्छेको मन। तपाईँ हामीले जति नै जति असल भनेको मान्छेलाई भेटौँ अथवा जति महान भनेको मान्छेलाई भेटौँ, उसको मन साँच्चीकै बाहिर जस्ता तस्तै आउने भने त्यो मान्छे त्यति असल हुँदैन, त्यति महान हुँदैन क्या। हरेकको मन चाहिँ अर्कै हो। अनि त्यो मान्छे, हरेक मान्छेको मन नाङ्गो छ भने यो किन यो पाखण्ड, यो किन यो आडम्बर भन्ने आशयमा त्यो किताब त्यसरी तयार पारेको।
यहाँको अर्को अझ सबै किताबका शीर्षकहरू मन सुने छन् यहाँको। अर्को छ आन्दोलनले छटपटाएका कलमहरू, यो चाहिँ यो लेख्दाखेरि चाहिँ कस्तो विषय?
यो चाहिँ सुरुको बेला लेखेको होइन, 49 सालमा 2049 होइन, 2049 सालमा त्यो छापिएको।
हजुर।
46 सालको आन्दोलन भर्खरै सकिएको थियो। अनि त्यतिखेर यो आन्दोलन यताउता काङ्ग्रेस एमालेको आन्दोलन भइरहेको बेला लेखा कविताहरू थिए त्यसमा बढी। अनि ठ्याक्क 47 सालपछि चाहिँ 49 सालमा त्यो किताब छापिँदाखेरि चाहिँ अनि त्यही आन्दोलनले छटपटाएका कलमहरू भनेर त्यतिखेरका त्यो कविताहरूलाई त्यसमा समेटेको हो।
अनि परास्त प्रेम भन्ने कथा लेख्नु भएको छ।
परास्त प्रेम चाहिँ जस्तो मान्छेको प्रेम हार्दैन होइन, हामी प्रेम हार्यो भन्छौँ। जस्तो कोही मान्छे एकदम प्रेममा छन् केटा र केटी अथवा कोही पनि भने छुट्यो भने प्रेम असफल भयो भने कहिले पनि प्रेम चाहिँ असफल हुँदैन।
असफल
अनि त्यसलाई सिम्बोलिक रूपमा परास्त प्रेम भनेर त्यो किताब निकाले हो। त्यसमा अधिकांश कथाहरू प्रेमसँग जोडिएका कथाहरू छन्, मान्छेका सम्बन्धसँग जोडिएका कथाहरू छन्। यहीँनिर एउटा कुरा भनौँ, जस्तो हरेक मान्छे दुखी हुने चाहिँ सम्बन्ध बिग्रेर हो नि त। अनि सम्बन्ध बिग्रिन्छ अनि हामी प्रेम बिग्रियो भन्छौँ। प्रेम त एकचोटि गरेपछि गऱ्यो गरेको, त्यो प्रेम कहिले असफल हुँदैन, तर सम्बन्धहरू असफल हुन्छन्।
गरे गरे।
त्यही कुराहरू त्यो कथामा छ।
अनि यहाँ एउटा चाहिँ सशक्त कवि हुनुहुन्छ, जो चाहिँ नयाँ कविहरू हुनुहुन्छ, कविता लेख्न चाहनुहुन्छ, उहाँहरूको लागि केही भन्न चाहनुहुन्छ?
मनले लेख्नुहोस् र नक्कल गर्नु पर्दैन। जस्तो तपाईँ जे हो त्यही लेख्नुभयो भने चाहिँ राम्रो हुन्छ। म फलानुको जस्तो लेख्छु भनेर चाहिँ नआउनुहोस्। आफै लेख्दै जाँदा आफ्नो परिचय बन्छ, अनि आफ्नै परिचय बनेको आफ्नै अनुहार बनेको कविता चाहिँ राम्रो हुन्छ अरूको नक्कल गरे भन्दा। अलिकति पढ्नुहोस्, नेपाली कवितालाई, विश्व कवितालाई पढ्नुभयो भने, अहिलेको ट्रेन्डलाई पढ्नु भने सजिलो हुन्छ भन्छु।
वर्तमान साहित्यको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
अहिलेको साहित्यसँग त्यति दुखी हुनुपर्ने अवस्था छैन। नेपाली साहित्य हिजोको भन्दा आज र आजको भन्दा भोलि पक्कै राम्रो हुनेछ। अलिकति अध्ययनको कमी लेखकहरूमा देख्छु म, केही लेखकहरूमा। हुन त ती मैले सुरुमै भने जस्तै केही ती लेखकहरू बिस्तारै आफै बढारिएर पनि जान्छन्, तर एउटा लेखक हुने चाहने मान्छेले अलिक बढी आफूलाई अध्ययन गर्यो भने चाहिँ ऊ अझ राम्रो अथवा ऊभित्र भएको लेखन क्षमता अझ उजागर भएर आउँछ जस्तो लाग्छ। त्यस कारणले म नेपाली साहित्यको वर्तमान अवस्थासँग खुसी छु, सन्तुष्ट छु, त्यस्तो दुखी हुनुपर्ने ठाउँ छैन।
यहाँले आजसम्म बाँचेर आएको जीवनलाई फर्केर हेर्दा के के गरेँ, के गर्नु बाँकी छ जस्तो लाग्छ?
हरेकको मापन फरक फरक हुन्छ। म चाहिँ आजको दिन यतिखेर नै बाँचौँ र खुसी भएर बाँचौँ भन्ने स्वभाव हो मेरो पहिलेदेखि नै। त्यही कारणले अब त्यस्तो धेरै गुनासाहरू जिन्दगीसँग छैनन् मलाई। जे जे छ, जस्तो मैले सुरुमै पनि भनिहालेँ, हरेक मानिसको जिन्दगी भनेको मृत्युको पर्खाइ नै हो। अब मृत्यु नै पर्खिनु छ भने दुखी भएर किन पर्खिने, खुसी नै भएर पर्खिने, जे छ त्यसैमा रमाएर पर्खिने भन्ने हो। धेरै ठुला महत्त्वाकांक्षाहरू छैनन् अनि धेरै ठुल्ठुला चिजहरूको खोजी नभएपछि जे छ त्यसैमा खुसी भएपछि त्यति कठिन पनि हुँदैन जिन्दगी। त्यस कारणले आजको जिन्दगीसम्म आइपुग्दा मलाई रमाइलो लाग्छ, आफूलाई मजै लाग्छ। जस्तो मैले यो चाहिँ नगर्नु पर्थ्यो भन्ने लाग्दैन, राम्रै गरिरहेको छु भन्ने लाग्छ, खुसी नै लाग्छ।
लाग्दैन, जे गरेको थिएँ राम्रै गरेँ।
त्यस कारणले अक्सर मलाई त्यो दुःखहरूले जिस्काउन सक्दैनन्, किनकि खुसी नै छु म जस्तो लाग्छ।
अब एकदम छोटकरीमा यहाँको म उत्तर चाहन्छु। यहाँको विचारमा कविता के हो?
कविता चाहिँ अब साहित्यको सबभन्दा मनको कुरालाई अभिव्यक्त गर्ने सबभन्दा सजिलो र सबभन्दा गहिरो माध्यम हो कविता जस्तो लाग्छ मलाई।
कथा, जीवन के रहेछ?
कथा समाजको प्रतिबिम्ब, मृत्युको पर्खाइ, जिन्दगीको सत्य।
मृत्यु। अनि यहाँले भनौँ न धेरै कुराहरू चाहिँ यहाँले साहित्यिक कार्यक्रमहरू पनि यहाँ उद्घोषण पनि एकदमै राम्रो गर्नुहुन्छ होइन? अनि यहाँले बाल्यकालमा चाहिँ अहिले जुन हुनुहुन्छ यहाँ बाल्यकालमा जब चाहिँ साहित्य लेख्न थाल्नुभयो त्यतिखेर चाहिँ यहाँलाई अहिले म यति मणि लोहनी भनेर अहिले जुन ठाउँमा हुनुहुन्छ यो ठाउँमा आइपुग्छु जस्तो लाग्थ्यो?
त्यस्तो विशेष विशिष्ट भयङ्कर ठाउँमा आइपुगे पनि छैन, जस्तो सामान्य हो, समाजले अथवा केही मानिसहरूले मन पराइदिनु भयो होला, मन पराइदिनु भएको छ, त्यो आफैमा खुसीको कुरा हो। तर त्यस्तो म कहाँ कहाँ पुगेँ जस्तो मलाई लाग्दैन पनि। र अलिकति आफूलाई चाहिँ जहिले पनि अलिकति करुणा भाव चाहिँ आफूमा रहोस्, मान्छेप्रति सद्भाव रहोस्, प्रेम रहोस् भन्ने सोचेको कारणले त्यही मैले गरेको प्रेमकै कारणले मान्छेले मलाई प्रेम गरे होला भन्ने लाग्छ मलाई चाहिँ। त्यस कारणले कहीँ पुगेको छु जस्तो लाग्दैन, म जहाँ छु ठिकै छु, राम्रै छु।
यहाँको भावी योजना के छ?
त्यस्तो धेरै योजनाहरू छैनन्। अब किताब एउटा निकाल्नुपर्ने छ, एउटा कथाको किताब अब आगामी वर्ष निकाल्ने भन्ने तयारी हो। अरू त अब जिन्दगी सजिलोसँग बाँच्ने हो, अरू त्यस्तो ठुलो योजना छैन।
अनि यहाँले बिताउनु भएको बाल्यकालबारे केही त्यो जुन चाहिँ बाल्यकालमा यहाँले चाहिँ बिताउनु भयो जुन त्यसमा चाहिँ सम्झना केही क्षणहरू छन् भने बताइदिनुहोस्।
अब धेरै छन् त्यस्तो त, म लेख्छु पनि भनिरहेको छु बाल्यकालका घटनाहरू। अब यस्तो भन्दा पनि मैले जस्तो बाल्यकालमा चाहिँ म अरुण थापासँग, अरुण थापा गायक अरुण थापा चाहिँ उहाँको सेकेन्ड वाइफ चाहिँ मेरो साथीको दिदी बिहे गरेको उहाँले। अनि उहाँ जतिखेर भर्खर भर्खर ड्रग्स खाएर बाटातिर हिँड्दै हल्लिँदै हिँड्दै हिँड्दा बेला चाहिँ त्यो सानेपा होइन, सानेपामा चाहिँ उहाँसँगको त्यो क्षणहरू चाहिँ अलिअलि सम्झिन्छु म। अनि हामी बच्चाहरूलाई चाहिँ माया गर्नुहुन्थ्यो उहाँले। अनि अरुण थापासँग बिताएको केही क्षणहरू मलाई राम्रो लाग्छ, रमाइलो लाग्छ बच्चामा।
त्यो बाहेक अरू
अरू धेरै छन्, अब कता के के सुनाउने भन्ने हो।
मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने बताइदिनुहोस्।
होइन, तपाईँले राम्रोसँग सोध्नुभयो, मैले अपेक्षा गरेको थिइनँ यति मजाले सोध्नुहुन्छ भनेर। त्यस्तो भनिहाल्नुपर्ने केही छैन, तर अलिकति नेपाली साहित्यलाई हेरिदिने दृष्टिकोणमा चाहिँ हामी लेखक कविले नै अलिकति बनाउनुपर्छ होला। समाजले हेरेन अथवा धेरै मान्छेले पढेन भन्नुभन्दा पनि तपाईँ हामीले नै पढ्न लायक चिजहरू दिने काम गरौँ। सबै मिलेर अलिकति साहित्यको अब्बल कामै गरौँ न, राम्रो कामै गरौँ न, गर्नको लागि गर्ने होइन कि गरेपछि राम्रै गर्छु भन्ने सोचेर गरौँ भन्ने लाग्छ। त्यो चाहिँ सबैलाई अपिल गर्छु म लेखक कविहरूलाई। त्यति भयो भने नेपाली साहित्यको मान अथवा सम्मान अझ बढ्छ भन्ने लाग्छ।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।